भावना, आन्दोलनको भावना थियो। तर संविधानमा लेखिएका कुरालाई लत्याउँदै पार्टी एकीकरण गरिँदा 33% महिलाको कुनै पनि प्रावधान पालना गरिएन। मैले यो कुरा किन उल्लेख गरेँ भने
साथीहरू, हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। साथीहरू, तपाईँहरू कृपया संयमित रहनुहोस्, संयमित रहनुहोस्। कृपया शान्तिपूर्ण आन्दोलन हो, संयमित रहनुहोस्। साथीहरू, संयमित रहनुहोस्। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू जुन पार्टीलाई रिप्रेजेन्ट गर्नुभए पनि शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू खलबल नपुर्याउनुहोस्। संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू, संयमित रहनुहोस्। साथीहरू, आफ्नो ठाउँमा बस्नुहोस्, संयमित रहनुहोस्, संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू, प्रहरी साथीहरू, संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू। भागदौड नगरौँ, बिस्तारै भागदौड नगरौँ।
साथीहरू बसिदिनुहोस्, साथीहरू सबैजना बसिदिनुहोस्। साथीहरू हामीले केही हुँदैन, बसिदिनुहोस्।
हामी जहाँ छौँ त्यहाँ सुरक्षित छौँ, बस्दिनुहोस्, बस्दिनुहोस् र संयमित रहनुहोस्।
साथीहरू, साथीहरू बसिदिनुहोस्,
साथीहरू संयमित रहनुहोस्, बस्दिनुहोस्।
उता नजानुहोस् साथीहरू, डिभाइडरमा नबसिदिनुहोस्।
प्रहरी दाजुभाइहरूलाई पनि संयमित रहनका लागि हार्दिक अनुरोध गर्दछौँ।
साथीहरू, हाम्रो कार्यक्रम शान्तिपूर्ण अहिंसात्मक हो।
संयमित रहनुहोस्।
हामी बस्यौँ, हामीलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन।
अहिंसात्मक हाम्रो आन्दोलनमा संयमित रहनुहोस् दाजुभाइहरू।
हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ।
यो हाम्रो
आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण हो। हामी अहिंसात्मक आग्रह गरिरहेका छौँ। अहिंसात्मक कार्यक्रम हो हाम्रो। हामीलाई सुरक्षाकर्मीहरूले पनि केही गर्नुहुन्न।
बस्दिनुहोस् साथीहरू, बस्दिनुहोस्,
सुरक्षाकर्मी आदरणीय मित्रहरू, हाम्रो यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो, अहिंसात्मक कार्यक्रम हो।
बसिदिनुहोस्। स्थिति नियन्त्रणमा आइसकेको छ, स्थिति नियन्त्रणमा आइसकेको छ, बस्दिनुहोस्।
कसैले पनि हिंसा नगरिदिनु होला।
स्थिति नियन्त्रणमा आइसकेको छ, बस्दिनुहोस्, बसिदिनुहोस् साथीहरू, बसिदिनुहोस्।
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू।
सुरक्षाकर्मी साथीहरूलाई पनि संयमित
कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि केही असर नगरौँ, सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर बस्न दिनुभएको छ, उहाँहरूले हामीलाई सदा सहायता देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू, हामी आफ्नो ठाउँमा बस्नै पर्छ।
डाक्टर केसी चोर दलाल माफिया होसियार, चोर दलाल भ्रष्ट माफिया होसियार, चोर दलाल माफिया भ्रष्टहरू होसियार। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
संक्रमण, अस्पतालमा आक्रमण, सरकारलाई संक्रमण, अस्पतालमा आक्रमण।
अग्रजहरू, यसलाई आकाशतिर छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। यो ओलीतन्त्र आकाशमै फुट्नेछ। समर्थनमा ऐक्यबद्धता जनाउनको लागि यहाँ आएका छौँ। अब म धेरै ढिला नगरिकन हामीहरूसँग वक्ताहरू हुनुहुन्छ, हाम्रा अग्रजहरू। यद्यपि हामी सबै नागरिक हौँ, नागरिकको हैसियतले हामी सबै बराबर छौँ र विभिन्न क्षेत्रबाट यहाँ पाल्नु भएको छ।
जतासुकैबाट पाल्नु भए पनि केवल नागरिकको रूपमा पाल्नु भएको छ। अहिले नागरिकको आवाज बोल्दै हुनुहुन्छ र हामी सबैको हृदयमा डाक्टर केसी छन्, हाम्रो हृदयमा डाक्टर केसी छन्। म त यहाँसम्म पनि भन्छु कि सुरक्षाकर्मी साथीहरू, तपाईँको पनि हृदयभित्र डाक्टर केसी नै हुनुहुन्छ। तपाईँको परिवारको सदस्यको हृदयमा पनि डाक्टर केसी हुनुहुन्छ। केवल माफियाहरू मात्रै केही नेताहरूको हृदयमा होलान्, तर उहाँहरूको पनि भ्रम हो बिचरा। सत्यको आग्रह गर्दै जाँदा उहाँहरूलाई पनि त्यो भ्रमबाट मुक्त गर्नु छ, उहाँलाई पनि माफियाहरूबाट स्वतन्त्र बनाउनु छ। यो हाम्रो कर्तव्य हो, यो हाम्रो नागरिक कर्तव्य हो। अघि नै पनि हाम्रो साथीले यहाँ भनिसक्नु भएको छ, विभिन्न क्षेत्रबाट आउनुभएका सरहरू। र यो कार्यक्रममा अत्यन्तै लोकप्रिय अभिनेत्री करिश्मा मानन्धर पनि हुनुहुन्छ। अभिनेत्रीकै श्रृङ्खलामा हामीले गौरव गर्नुपर्छ, हामीले गौरव गर्नुपर्छ। मनिषा कोइराला पनि हामीसँगै हुनुहुन्छ। मनिषा कोइराला, मलाई त व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अत्यन्तै श्रद्धा छ। उदित नारायण झा, मनिषा कोइराला, जसले नेपालीको मात्र इज्जत राख्नु भएको छैन, सिङ्गो साउथ एसियाको इज्जत राख्नु भएको छ। यसमा हामीले गर्व गर्छौँ। उहाँ पनि डाक्टर केसीको अभियानमा सँगै हुनुहुन्छ। सलाम गरौँ उहाँलाई। माफियाहरूले ओली तन्त्रको हावा भरेको भरै छन्। माफियाले यो बेलुन भरेको भरै छन्। यो बेलुन धेरै भर्यो भने यही जमिनमै पनि फुट्न सक्छ, सियोले घोच्यो भने यही जमिनमै फुट्न सक्छ। हामीले हाम्रो हातबाट छोडिदियो, माफियाले हातबाट छोडिदियो भने आकाशमै फुट्न पनि सक्छ। र यो बेलुनको कुनै अस्तित्व रहने छैन, यसको इतिहास पनि मेटिनेछ। जसले गलत काम गर्छ त्यसको इतिहास मेटिनुपर्छ। जसले सत्याग्रही गोविन्द केसीको जस्तो काम गर्छ उसको नाम हजारौं वर्षसम्म पनि रहनेछ, हजारौं वर्षसम्म पनि।
अग्रजहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो खुसीको क्षण होइन। डाक्टर गोविन्द केसी नेपाल राष्ट्रको नै सम्पत्ति हुनुहुन्छ, तर आज त्यो सम्पत्ति 22 दिनदेखि मृत्युशैयामा बसेको छ र ओली र प्रचण्ड सत्ताको भुलभुलैयामा अल्मलिनु भएको छ र जनता ऐया भन्नको लागि बाध्य भएका छन्। त्यसैले यो आन्दोलन अब बढ्दै गएर सामूहिक सत्याग्रहमा पनि अनुवाद हुन सक्छ। यो आन्दोलन बढ्दै गएर, यो आन्दोलन अब बढ्दै गएर यो सामूहिक गिरफ्तारीमा पनि जान सक्छ। साथीहरूले ठिकै भन्नुभयो, 2062 साल साउन 10 गते भोटाइटीमा तत्कालीन सत्तालाई चुनौती दिँदै निषेधाज्ञालाई चिर्दै नागरिक आन्दोलनको जन्म भएको थियो र पहिलो चरणमा केही गिरफ्तारीहरू भएको थियो। त्यसमा नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका थिए, हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। त्यहीबाट एउटा नयाँ आन्दोलनको सूत्रपात भएको थियो। त्यसको परिणाम आज देखिएको छ। म छोटकरीमा केही कुरा राख्न चाहन्छु। केही दिन अगाडि हाम्रा मानवाधिकार तथा शान्ति समाजका साथीहरू 3 पटकसम्म गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु। एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दै विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। तर ती 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका 4वटा उद्देश्यहरूमध्ये 3वटा उद्देश्यलाई घटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदैछु। यो सरकार छोटकरीमा भन्ने हो भने यो कुशासनको पर्याय भएको छ। आजका मितिमा हामीले हेर्ने हो भने यो सरकार वैधानिक रूपमा 2/3 त ग्रहण गर्छ, तर जनताको मनमा हेर्ने हो भने यो सबैभन्दा बदनाम सरकारको रूपमा अनुवाद भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु। पञ्चायतकालमा राजा महाराजाले जतिसुकै गल्ती गरे पनि पञ्चहरूले दरखास्त हाल्थे, महाराज सरकारको पाउको अनन्य भक्त, सेवक आदि जस्ता शब्दले पनि हरेक पार्टीमा 33% महिलाको सहभागिता सुनिश्चित गर्ने, ठिक त्यस्तै गरेर मन्त्रीमण्डलमा 33% हुनुपर्छ भन्ने भावना आन्दोलनको भावना थियो। तर संविधानमा लेखिएका कुरालाई लत्याउँदै पार्टी एकीकरण गरिँदा 33% महिलाको कुनै पनि प्रावधान पालना गरिएन। मैले यो कुरा किन उल्लेख गरेँ भने
साथीहरू, हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। हाम्रो यो शान्तिपूर्ण आन्दोलन हो। साथीहरू, तपाईँहरू कृपया संयमित रहनुहोस्, कृपया संयमित रहनुहोस्। शान्तिपूर्ण आन्दोलनमा संयमित रहनुहोस्। कृपया शान्तिपूर्ण आन्दोलन हो, संयमित रहनुहोस्। साथीहरू, संयमित रहनुहोस्। हाम्रो यो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू जुन पार्टीलाई रिप्रेजेन्ट गर्नुभए पनि शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू खलबल नपुर्याउनुहोस्। संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू, संयमित रहनुहोस्। साथीहरू, आफ्नो ठाउँमा बस्नुहोस्, संयमित रहनुहोस्, संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू। प्रहरी साथीहरू, संयमित रहनुहोस्, संयमित रहनुहोस् साथीहरू। भागदौड नगरौँ, बिस्तारै भागदौड नगरौँ।
साथीहरू बसिदिनुहोस्, साथीहरू सबैजना बसिदिनुहोस्।
बस्दिनुहोस्, बस्दिनुहोस्, बस्दिनुहोस्।
साथीहरू हामीलाई केही हुँदैन, बसिदिनुहोस्।
हामी जहाँ छौँ त्यहाँ सुरक्षित छौँ, बस्दिनुहोस्, बस्दिनुहोस् र संयमित रहनुहोस्।
साथीहरू, साथीहरू बसिदिनुहोस्,
साथीहरू, संयमित रहनुहोस्, बस्दिनुहोस्।
उता नजानुहोस् साथीहरू, डिभाइडरमा नबसिदिनुहोस्।
प्रहरी दाजुभाइहरूलाई पनि संयमित रहनको लागि हार्दिक अनुरोध गर्दछौँ।
साथीहरू, हाम्रो कार्यक्रम शान्तिपूर्ण अहिंसात्मक हो।
संयमित रहनुहोस्।
हामी बस्यौँ, हामीलाई कसैले पनि हस्तक्षेप गर्न मिल्दैन।
अहिंसात्मक हाम्रो आन्दोलनमा संयमित रहनुहोस् दाजुभाइहरू।
हामी शान्तिपूर्ण कार्यक्रम गरिरहेका छौँ।
यो हाम्रो
आदरणीय सुरक्षाकर्मी साथीहरूलाई पनि हामी अनुरोध गर्छौँ, हाम्रो कार्यक्रम पूर्णतः शान्तिपूर्ण हो। हामी अहिंसात्मक आग्रह गरिरहेका छौँ। अहिंसात्मक कार्यक्रम हो हाम्रो। हामीलाई सुरक्षाकर्मीहरूले पनि केही गर्नुहुन्न।
बस्दिनुहोस् साथीहरू, बस्दिनुहोस्,
सुरक्षाकर्मी आदरणीय मित्रहरू, हाम्रो यो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हो, अहिंसात्मक कार्यक्रम हो।
बसिदिनुहोस्। स्थिति नियन्त्रणमा आइसकेको छ, स्थिति नियन्त्रणमा आइसकेको छ, बस्दिनुहोस्।
कसैले पनि हिंसा नगरिदिनु होला।
स्थिति नियन्त्रणमा आइसकेको छ, बस्दिनुहोस्, बसिदिनुहोस् साथीहरू, बसिदिनुहोस्।
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू।
सुरक्षाकर्मी साथीहरूलाई पनि संयमित
कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि केही असर नगरौँ, सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर बस्न दिनुभएको छ, उहाँहरूले हामीलाई सदा सहायता देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू, हामी आफ्नो ठाउँमा बस्नै पर्छ।
साथीहरू, यो अहिंसात्मक आन्दोलन हो। हामीले विगतमा पनि धेरै टियर ग्यासहरू देख्यौँ, हामीले गोली पनि देख्यौँ, हामीले ट्याङ्क र तोपहरू पनि देख्यौँ। हामी अहिंसात्मक आन्दोलनका पक्षपाती हौँ। हामी अहिंसात्मक तवरले अगाडि बढ्छौँ। म प्रहरी साथीहरूलाई पनि संयम नगुमाउन आग्रह गर्दछु। मेरो आँखा पोलिरहेको छ। म अन्तिममा यति मात्रै निवेदन गर्छु, मैले कुनै बेला सुनेको थिएँ।
छाती चलेको थियो। त्यो रातभरि हामी सुतेको थिएनौँ। हेलिकप्टर आउँदैछ अरे, नाइट भिजन हेलिकप्टर चल्दैछ अरे। जुम्लीहरू गल्ली गल्लीमा कुरा गर्थे, अरे सरकारले ल्याउने हेलिकप्टर त औँसीको रातमा पनि उड्न सक्छ अरे। 3 दिन विद्यार्थीहरू, त्यहाँ भएका जनताहरू वरिपरि जम्मा भएको आज तेस्रो दिन भएको थियो बिहिबार। त्यो दिन बिहान 6 बजेदेखि प्रहरीको व्यापक चहल पहल थियो खलङ्गामा। खलङ्गा बजारभरि प्रहरीहरू व्यापक रूपमा परिचालित भएका थिए। बिहानै खुल्ने चिया पसलहरू त्यो दिन खुलेनन्। त्यसपछि स्थानीयहरूले बुझिसकेका थिए आज खलङ्गामा केही हुनेवाला छ। बिहानको 7 बज्दा नबज्दै जुम्लामा नयाँ मानिसहरू, खलङ्गामा नयाँ मानिसहरू सिभिल ड्रेसमा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका लागि नयाँ मानिसहरू सिभिल ड्रेसमा अस्पताल हाताभित्र बिरामी हौँ, बिरामीका आफन्त हौँ भन्दै प्रवेश गरे। माथि छतदेखि तल गेटसम्म नयाँ अनुहारहरू त्यस दिन कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभरि छापछाप्ती थिए। हामीले कुरा बुझ्यौँ। 7 बज्दा नबज्दै डाक्टर केसीलाई उठायौँ, एउटा अडियो बनाउन लायौँ। डाक्टर केसीले स्पष्ट रूपमा भनिदिनु भयो, म यहाँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले दिएको सेवा सुविधाप्रति सम्पूर्ण रूपमा सन्तुष्ट छु। म अनसन बस्न आएको हुँ यहाँ, म बिरामी होइन, म ज्यान त्याग्नु परे पनि यही खलङ्गामा तिला खोलाको छेउमा त्याग्नेछु। म सरकारको अपहरणमा परेर जान्न भनेर अडियो भन्नुभयो। हामीले अडियो त्यो दिन जुम्लामा घाम लागेको थिएन, बिहानैदेखि पानी परिरहेको थियो। तथापि हामीले डाँडाको टुप्पोमा गयौँ, भण्डारी गाउँको माथि टुप्पोमा गएर 3G बल्ल बल्ल भेट्यौँ। त्यहाँबाट अडियो काठमाडौँसम्म पुर्यायौँ। काठमाडौँमा अडियो भाइरल भयो, तर त्यस अडियोले न सत्तालाई छोयो न सत्ताधारीलाई छोयो। केही बेरमा सेनाको हेलिकप्टर उडेर खलङ्गामा आएर बस्यो।
खलङ्गाको आर्मी ब्यारेकमा हेलिकप्टर आउन साथ एचए पढ्दै गरेका स्टुडेन्टहरू, नर्सिङ पढ्दै गरेका स्टुडेन्टहरू, अस्पतालमा कार्यरत नर्सहरू, ओटीमा रहेका चिकित्सकहरू सम्पूर्णहरू एकसाथ भेला भएर अस्पतालको कोरिडोरभरि बस्नुभयो। त्यहाँ न कोही बाहिरी तत्त्व थियो, न कोही बाहिरी भिजिलान्ते तत्त्व थियो, न कोही उचालेर आएका व्यक्तिहरू थिए। त्यहाँ त नितान्त स्वतःस्फूर्त रूपमा खलङ्गामा हेलिकप्टर देख्न साथ डाक्टर केसीलाई जोगाउनु पर्छ भन्ने हेतुले त्यहाँ जम्मा भएको भिड थियो। जुम्ली आमाहरू बिहान भात पकाउन छोडेर त्यहाँ जम्मा हुनुभयो। भण्डारी गाउँका सम्पूर्ण जनताहरू तल आए। गैरी गाउँबाट उकालो चढेर खलङ्गासम्म सम्पूर्ण जनताहरू आए। थाल छटाउँदै आए, बाजा बजाउँदै आए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हजारौं मान्छे वरिपरि जम्मा भए। तर केही क्षणमा प्रहरी त्यहाँभित्र प्रवेश गर्यो। गृहमन्त्री, प्रदेश नम्बर 6 को गृहमन्त्री, कर्णाली प्रदेशका गृहमन्त्री र यहाँबाट जानुभएका सचिवहरू सर्वप्रथम छिर्न चाहनुभयो। तर त्यहाँ जम्मा भएको भिडले डाक्टर केसीको चाहना अनुरूप चिकित्सा शिक्षा विधेयक फिर्ता नभएसम्म हामी छिर्न दिँदैनौँ भनेर त्यहाँ छिर्न दिनु भएन। उहाँहरू फर्कनुभयो। जुम्ली जनताले आफ्ना आफ्ना प्रदेशका मन्त्रीहरूलाई स्वागत गरे। आज यहाँ भिडन्त ननिम्त्याउने भनेर उहाँहरूलाई स्वागत गरे, धन्यवाद गरे। तर उहाँहरू गएको केही क्षणमा करिब 25-30 जनाको प्रहरीको जत्था गेटभित्र प्रवेश गर्ने हेतुले कुद्दै आयो। फर्स्ट लाइन अफ डिफेन्स अथवा भनौँ सुरुको लाइनमा केही सिस्टरहरू हुनुहुन्थ्यो। उहाँहरूमाथि हट्नुहोस् पनि नभनिकन सिधै प्रहरीले हात खोलेर लठी प्रहार गर्यो। 6 जना अगाडि डिफेन्समा रहनुभएका सिस्टरहरू त्यहीको त्यही लड्नुभयो। त्यसपछि छिर्यो प्रहरी। प्रहरी छिर्न साथ विद्यार्थीहरूले होल्ला गर्न थाले, हामी डाक्टर केसीलाई बचाउँछौँ भन्दै नारा लाउन थाले। तर प्रहरीको लाठीको अगाडि, प्रहरीको अश्रु ग्यासको अगाडि, प्रहरीको बुटका अगाडि विद्यार्थीहरूको केही चल्नेवाला थिएन। त्यहाँ करिब 45 मिनटको भिडन्त भयो। 45 मिनटसम्म प्रहरीले विद्यार्थी भनेन, नर्स भनेन, चिकित्सक भनेन, केही भनेन, जथाभावी रूपमा प्रहार गर्न थाल्यो। धेरैजना त्यहाँ डन्ठा लागेर बेहोस हुनुभयो, अश्रु ग्यासको कारणले बेहोस हुनुभयो। हामी एकजनाले टाउकोमा समातेर, एकजनाले खुट्टामा समातेर एउटा बिरामी ओसार्दै थियौँ। खुट्टातिर समात्दै गर्नुभएको त्यही बेहोस हुनुभयो। घिसारेर इमर्जेन्सी लाँदै थियौँ, इमर्जेन्सी सबै प्याक थियो। यस्तो अवस्थामा हामीले सक्दो फोन घुमायौँ, सबैतिर प्रयास गर्यौँ, शिक्षा मन्त्रीलाई भन्यौँ, प्रधानमन्त्रीसम्म सन्देश पुर्याउने प्रयास गर्यौँ, कृपया प्रहरीलाई ब्याक गर्न लगाइदिनुहोस्, कृपया प्रहरीलाई ब्याक गर्न लगाइदिनुहोस्। डाक्टर केसी आफ्नै स्वेच्छाले जान तयार हुनुहुन्छ, विद्यार्थी यहाँ घाइते भइरहेका छन्, लडिरहेका छन्, मर्न लागिरहेका छन्। यस्तो अवस्थामा डाक्टर केसी यहाँ जबरजस्ती गरेर बस्नुहुन्न, उहाँ फर्किनुहुन्छ। हामीले सबैतिर सन्देश पुर्याउन चाह्यौँ, तर प्रहरीले अर्को हल्ला चलायो, प्रहरीले उत्तेजना फैलायो। हाम्रो एकजना साथी डाउन भइसक्नु भएको छ, तपाईँहरू यस्तो अवस्थामा चुप लाग्न बस्न मिल्छ भनेर आफ्नै साथीहरूलाई भड्काए। त्यसपछि प्रहरी प्रहरी रहेनन्, प्रहरी त्यहाँ आन्दोलनकारी बनिसकेका थिए। त्यसपछिको घटना झन् झन् सम्झना लायक छ। केही जत्था प्रहरी आयो, डाक्टर केसीलाई धम्कायो, तपाईँ 10 मिनटभित्र तयार हुनुहोस्, नत्र यहाँ हामी फायर ओपन गर्नेछौँ, यो रणभूमि बन्नेछ। डाक्टर केसी तर्सनुभयो, रुँदै रुँदै उहाँले भन्नुभयो, म जान तयार छु, म तपाईँले जहाँ भन्नुहुन्छ त्यहीँ जान तयार छु। उहाँले ओलीलाई भन्नुभयो, गुन्डाले मलाई जहाँ लान चाहन्छ म त्यहीँ जान तयार छु। डाक्टर केसीलाई भित्रदेखि जुम्लामै बस्ने रहर थियो, उहाँ वहीँ बस्न चाहनुहुन्थ्यो, तर उहाँलाई यस्तो परिस्थिति सिर्जना गरेर ल्याइयो, जुम्लीवासीहरूले रुँदै रुँदै बिदा गरे। अन्तिमसम्म पनि आमा समूहहरू उत्तेजित थिए, डाक्टर केसीलाई यहीँ राख्छौँ भनेर प्रहरीसँग लडिरहेका थिए। तर उहाँले बाहिर निस्किँदै सबैलाई सम्झाउनु भयो, तपाईँले मलाई यहाँ रोक्न सक्नुहोला, जुम्ली जनताले यहाँ प्रहरीसँग भिडेर मलाई रोक्न सक्लान्, तर के को एक्सपेन्समा कतिजनाको ज्यान साल गइसकेपछि मलाई यहाँ रोक्लान्, म त्यो हुन दिन्न, म शान्तिपूर्ण आन्दोलनमा छु। त्यसपछि सेनाको हेलिकप्टर आयो, जुम्ली आमाहरू सम्झाउनु भयो, उहाँहरूले माला गाँसेर ल्याउनु भयो। बडो सौहार्दतापूर्ण वातावरणमा रुँदै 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 डाक्टर केसीलाई माला पहिरन गराइदिनु भयो। त्यसपछि एम्बुलेन्स अगाडि बढ्यो। एम्बुलेन्स अगाडि बढिसकेपछि सेनाको हेलिकप्टरमा प्रवेश गर्नुभयो। जुम्ली जनताहरू आज पनि आक्रोशित छन्। त्यहाँका डाक्टरहरू भनिरहेका छन्, मलाई तानेर ल्याएर इमर्जेन्सीमा भइरहेको डाक्टरलाई तानेर ल्याएर हातपात गरियो, लठी प्रहार गरियो, हामी कुन अवस्थामा काम गरौँ? कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान विक्षिप्त बनेको छ, जुम्ली जनताहरू विक्षिप्त बनेका छन्। घाइते प्रहरीलाई घाइते प्रहरीलाई टाउकोमा टाँका लगाएका चिकित्सकले भित्र अपरेसन थिएटरभित्र लगेर मुटुको शल्यक्रिया गरेर टाँका लगाइदिनु भयो। यहाँ काठमाडौँमा ल्याउँदा यहाँका चिकित्सकले भन्दै हुनुहुन्थ्यो, ओहो जुम्लामा मुटुमा टाँका लगाइयो, कसले गर्यो यो अपरेसन? उहाँहरू चकित हुनुहुन्थ्यो। आफूले टाउकोमा टाँका खाइरहँदाखेरि घाइते प्रहरीको मुटुमा टाँका लाउने हाम्रा डाक्टर साहबहरूलाई सलाम। यस्तो थियो जुम्लाको परिस्थिति। सायद त्यही भएर होला 2 दिन भयो डाक्टर केसीले न कुनै रगत जाँच गर्न मान्नु भएको छ, न कुनै मुटुको चाल जाँच गर्न दिनुभएको छ। उहाँको मुटुको चाल बिग्रेको 6 दिन भइसकेको थियो। कुनै दिन कुनै बेला पनि मुटु टक्क अडिन सक्छ अहिले पनि, तर उहाँले भनिरहनु भएको छ कोही त मलाई सुविधा सम्पन्न ठाउँमा ल्यायो भन्छ सरकारले, तर के उपचार भयो यहाँ केही पनि भएको छैन। उहाँले भद्र अवज्ञा गरिरहनु भएको छ सरकारको विरोधको, सरकारको यो कदमको भद्र अवज्ञा गरिरहनु भएको छ। आज यहाँ सम्पूर्ण हामी जम्मा भएका छौँ। 22 दिनसम्म भोकै हुनुहुन्छ डाक्टर केसी। उहाँको मुटुमा गम्भीर समस्या देखिन थालिसकेको छ। कृपया पहिला 24 दिन पुगेको थियो भनेर नबसौँ। अवस्था अहिलेको भोलि आजको अहिले परिवर्तन हुन सक्छ। एकचोटि हामीले डाक्टर केसीलाई गुमायौँ भने फेरि यो युगमा अर्को डाक्टर केसी जन्मने छैन। त्यही भएर आज हामी जतिजना जम्मा भएका छौँ एउटै स्वरले भनौँ, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर, डाक्टर गोविन्द केसीका सम्पूर्ण माग पुरा गर। हस्, धन्यवाद।
धन्यवाद विशालजी, आफ्नो महत्त्वपूर्ण सूचना सहितको मन्तव्यको लागि। साथीहरू, नाम लेखाउने क्रम अहिले पनि चलिरहेको छ। बसन्तपुर डबलीमा भोलि 10 बजेदेखि 5 बजे।
I'm with Dr. Casey, we are with Dr. Casey. Dr. केसीलाई साथ, माफियालाई मात, चाहियो मलाई चाहियो अहिले समृद्ध नेपाल। डाक्टर केसीलाई साथ, माफियालाई मात, चाहिएको छैन मलाई थोत्रो देशभक्त जमात। यहाँ हत्या हिंसा गर्न पाउने, भ्रष्टाचार मौलाउने, त्यो विरुद्ध बोल्नेलाई अन्त्य गर्न खोज्ने। यहाँ सिटामोलमा कमिसन, हामी गरिबलाई टेन्सन। यहाँ भ्रष्टाचारी बलात्कारी खान्छन् सधैँ पेन्सन। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I'm with Dr. Casey, we all are with Dr. Casey. I'm with Dr. Casey, we all are with Dr. Casey. बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। I'm with Dr. Casey, we all are with Dr. Casey. I'm with Dr. Casey, we all are with Dr. Casey. 26 वर्ष बिच 24 पटक सरकार परिवर्तन, एकैजना प्रधानमन्त्री खालि खाए मटन। न बाचा पुरा गरे न राष्ट्रिय सपना साकार, म एउटै गौरवमय काम बनाए आफ्नो आकार। व्यवस्था बदलियो अवस्था बदलिएन, भ्रष्टाचार बलात्कार हेरी बस्न अब सकिन। धेरै भयो क्रान्ति अब चाहियो शान्ति, ए चोर भ्रष्ट गर है आफ्नो दिनको गन्ती। बोल बोल सांसद बोल बोल, भ्रष्टाचारी जालो खोल खोल। बोल बोल सांसद बोल बोल,